नेपाली कांग्रेसमा समयमै नियमित महाधिवेशन गर्ने मत बलियो बनेको छ। विशेष महाधिवेशनका लागि 53% हस्ताक्षर पार्टीमा बुझाए पनि नियमित महाधिवेशनमा जोड दिएको हो। सभापति शेरबहादुर देउवाले उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापति दिएपछि पहिलो बैठकमा नियमित महाधिवेशनकै कुरा उठेको हो। बैठक सुरु गर्दै खड्काले विशेष महाधिवेशनको माग गर्नेले पनि नियमित महाधिवेशन समयमा होस् भन्न चाहेको प्रस्ट्याएका छन्। विशेष अधिवेशनका मागकर्ता साथीहरूले मङ्सिर मसान्तभित्र नियमित महाधिवेशन हुनुपर्छ भन्ने विषय मुख्य हो भन्ने मेरो विश्वास छ। बैठकको सुरुवात गर्दै खड्काले भने, केन्द्रीय समितिको बैठक टुङ्ग्याएर निस्किँदा हामी नियमित महाधिवेशन गर्ने सम्झौतारीमा पुग्छौँ। 8वटा एजेन्डा रहेको बैठकमा विशेष महाधिवेशनको विषय परेको थिएन। महामन्त्री गगन थापाले 8वटा एजेन्डा राखेपछि बिहिबार 7 सदस्यले धारणा राखेका थिए। जेनजी आन्दोलनबाट विकसित घटना, 15औं महाधिवेशन, प्रतिनिधि सभा विघटन र फागुन 21 गते घोषित निर्वाचन मुख्य एजेन्डा बनेका छन्। त्यसपछि डाक्टर शेखर कोइराला, मोहनबहादुर बस्नेत, देवेन्द्रराज कडेल, शिवप्रसाद हुमागाई, राजीव कोइराला, गुरु बराल र नृपबहादुर ओडले धारणा राखेका हुन्। बैठकमा नेता कोइरालाले अरू दलले मङ्सिरमा अधिवेशन गर्दा कङ्ग्रेसले पनि गर्न सक्नुपर्ने बताएका छन्। महामन्त्रीले मङ्सिरमा महाधिवेशन गर्ने कार्यतालिका ल्याउनु पर्नेमा उनको भनाइ छ। आज कुरा उठेको छ, कङ्ग्रेस पार्टी अब कसरी अगाडि बढ्न सक्छ। कङ्ग्रेसबारे यस्तो अपेक्षा राख्ने देशभित्र र बाहिर हाम्रा शुभचिन्तक मात्र छैनन्, अन्य राजनैतिक दल र कैयौँ मित्र राष्ट्रले पनि हाम्रा भावी कदमबारे आँखा लगाइएर हेरेका छन्। अन्य राजनीतिक दल मङ्सिरमा अधिवेशन गर्ने प्रक्रियामा जुटिसकेका छन् भने हामी किन सक्दैनौँ, कोइरालाले भनेका छन्। त्यसकारण म अत्यन्त विनम्रताका साथ यहाँ साथीहरूलाई माझ भन्न चाहन्छु, कङ्ग्रेसलाई नयाँ दिशा र नयाँ सम्भावनाको पार्टी बनाउने हो भने 2082 मङ्सिर महिनामा हाम्रो 15औं महाधिवेशन गर्नुपर्छ। महामन्त्रीज्यूले आगामी मङ्सिरमै महाधिवेशन गर्ने गरी कार्यतालिका ल्याउनुहुनेछ भन्नेमा म विश्वस्त छु र त्यसमा मेरो पूर्ण समर्थन रहनेछ भन्ने स्पष्ट पार्न चाहन्छु। विशेष महाधिवेशनका लागि संकलित हस्ताक्षरले नियमित महाधिवेशनका लागि प्रेरित गरेको कोइरालाले बताएका छन्। विशेष महाधिवेशनको सन्दर्भमा उठेका र कङ्ग्रेसबाट साथीहरूको उत्साहपूर्ण सञ्चालन गर्नुभएको हस्ताक्षर अभियान कङ्ग्रेसमै ऊर्जा भर्न हो भनी म बुझ्दछु। यी सबैको सम्बोधन र नेतृत्वमा समेत ताजापन नियमित महाधिवेशनबाट मात्र सम्भव छ भन्ने विश्वास म गर्न चाहन्छु, कोइरालाले भनेका छन्। यो ऐतिहासिक जिम्मेवारी आज हाम्रो अगाडि कर्मकाण्ड मात्र भएर आएको छैन। यही अर्थमा कङ्ग्रेस देशको परिवर्तनको वाहक र नैतिक ओजले उठेको ऊर्जा र अनुभवी पिँढीले सँगालेको पार्टी बन्ने विश्वास र भरोसा जोगाउनु छ। केन्द्रीय सदस्य शिवप्रसाद हुमागाईले पछिल्लो घटनामा सभापतिसहितका नेता भौतिक सम्पत्तिमाथि आक्रमण व्यवस्था लक्षित रहेको बताएका छन्। पछिल्लो घटनामा पार्टी सभापति कार्यालय, संसद भवन, शीतल निवास, सर्वोच्च अदालत, सिंहदरबार, नेताको घरमाथि भएको आक्रमण व्यवस्थामाथिको आक्रमण हो, हुमागाईले भनेका छन्। सङ्कटको यो घडी सिंहको पार्टी एकताको आवश्यक छ। सभापतिले असोज 28 गते सम्बोधनले पार्टीमा उत्साह आएको भन्दै थप एकताका लागि अगाडि बढ्नुपर्ने उनको तर्क छ। सभापतिको सम्बोधनले नेपालीमा उत्साह आएको छ, यसैले सङ्कटमा देशलाई निकास र नतिजा दिँदै कङ्ग्रेसमा पुरानालाई सम्मान, कार्यकर्तालाई प्रोत्साहन, नयाँलाई आकर्षण गर्ने गरी अगाडि बढ्नुपर्छ। उसो त मोहनबहादुर बस्नेतले विशेष महाधिवेशनको राजनीतिक औचित्य नभएको बताएका छन्। नियमित कार्यकाल सकिन लागेको र नयाँ पुस्ताको प्रतिनिधित्व नहुने भएकाले यसको अर्थ नरहेको बताएका छन्। बैठकपछि प्रवक्ता डाक्टर प्रकाश शरण महतले भने विशेष महाधिवेशनको एजेन्डा नै नभएको बताएका छन्। कार्यवाहक सभापतिले दर्ता भएको कुरा गर्नुभयो, तर विशेष महाधिवेशनको एजेन्डाको रूपमा आएको छैन। नियमित महाधिवेशनकै विषयमा साथीहरूबाट कुरा आएको छ। महतले भने महामन्त्रीले मङ्सिरमा महाधिवेशन गर्न सकिन्छ भन्नुभएको छ, तर एजेन्डामा छैन, ओपन एजेन्डा छन्। साथीहरूको राय आएपछि हामी महाधिवेशनबाट निष्कर्षमा पुग्छौँ, बैठक टुङ्गिँदा निष्कर्षमा पुग्छौँ। चाँडोभन्दा चाँडो महाधिवेशन गर्ने व्यावहारिक विधि गर्ने गरी काम अगाडि बढ्ने उहाँको भनाइ छ। बैठकमा सदस्यले निर्वाचनको बारेमा सरकार गम्भीर नभएको समेत जोड दिएको महतले बताएका छन्।